आजको यो दिन मेरा लागि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बेपत्ताजन, शहीद परिवार र बेपत्ता परिवारहरूको लागि आज निकै नै भावुकपूर्ण दिन पनि हो। मेरो बुवालाई 2058 माघ 1 गते बागलुङबाट राज्यले गिरफ्तार गरेर लगेको हो र 21 वर्ष भइसक्यो मेरो बुवालाई गिरफ्तार पारेको। मेरो बुवाले के भन्नुहुन्थ्यो भने, आरती छोरी, बेपत्ताको त उहाँले कुरा गर्नु भएन, यदि म शहीद भएँ भने तिमी शहीदको छोरी हुनेछौ, तिम्रो लागि म एकजना बाउ मरेर के भयो त, तिम्रा लागि पार्टीबाट 100जना हजारौँजना बाउ तिमीले पाउनेछौ। तर विडम्बनाको कुरा यो के छ भने मेरो बुवाको सट्टामा मैले एकजना बाउ पनि पाएको छैन। मेरो बुवाले त 100जना बाउको कुरा गर्नुहुन्थ्यो, तर एकजना बाउ पनि र अभिभावक त ग्रहण गर्ने हाम्रो पार्टीको कोही पनि मैले भेटेको छैन। मेरो बुवाको मुद्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिलो मुद्दा पनि हो। पहिलो अन्तर्राष्ट्रिय मुद्दा जितेर अन्तर्राष्ट्रिय 2066 वैशाख 14 गते संयुक्त राष्ट्र सङ्घका लागि नेपालको स्थायी नियोगले नेपाल सरकारलाई पत्राचार गर्यो। त्यो मुद्दामा दुईवटा बुँदाहरू छन्, जसमा 2 लाख अन्तरिम राहत र विधेयक संशोधनको कुरा छ। ल ठिक छ, विधेयक संशोधनको कुरा त टाइम लाग्ला, तर 2 लाख अन्तरिम राहत भनेको पनि नेपाल सरकारले त्यो प्रदान गरेको छैन। र 13 वर्षपछि मलाई एकदम खुसी लाग्यो, हाम्रै पार्टीको मेरो बुवा जसको नेतृत्वमा युद्धमा होमिनु भएको थियो, उहाँ प्रधानमन्त्री हुनुभएको छ। म निकै हौसला बोकेर प्रधानमन्त्रीलाई भेट्न गएँ। म प्रधानमन्त्रीको सचिवालयमा रमेश मल्ल दाईलाई भेटेँ। दाई, मेरो बुवाको मुद्दा यो यो हो। 13 वर्षपछि म निकै नै आशावादी भएर म यहाँनिर आइपुगेको छु। अब चाहिँ मेरो बुवाको मुद्दा केही हुन्छ कि भनेर मैले भने, तर मैले प्रधानमन्त्रीलाई भेट्न पाइनँ। यदि मेरो बुवा बेपत्ता नभएको भए मेरो बुवा पनि अर्बपति भइसक्नुहुन्थ्यो होला, सायद उहाँ यहाँनिरको सबै धेरैजना चिन्नुहुन्थ्यो होला, उहाँ व्यापार गर्नुहुन्थ्यो त्योभन्दा अगाडि। र अर्बपतिको छोरीको हैसियतले म प्रधानमन्त्रीको कार्यालयमा अथवा प्रधानमन्त्रीको घरमा भेट्न पुगिसक्थ्यो होला। तर आज म बेपत्ता योद्धाको छोरी हुँदै गर्दा र मेरो बाउले ज्यान दिएको पार्टीमा म अझैसम्म पनि लागिरहेर मेरो जीवनको ऊर्जाशील समय खर्च गरिरहँदा मैले प्रधानमन्त्रीलाई भेटेर दुई शब्द मेरो बुवाको मुद्दाको बारेमा भन्न नपाउँदाखेरि मलाई निकै नै हीनताबोध पनि हुने गर्छ। दलालहरू, भ्रष्टाचारीहरू, कमिसनखोरहरू त्यहाँनिर पुग्दै गर्दा म किन पुग्न सकिनँ, एउटा बेपत्ता योद्धाको छोरी त्यहाँनिर किन पुगिसक्न भन्ने प्रश्न म यो स्टेजबाट प्रधानमन्त्रीलाई गर्न चाहन्छु आजको दिनमा। र त्यस्तै सङ्क्रमणकालीन न्यायको मुद्दा कहाँ पुगिरहेको छ र युद्धको नेतृत्व गर्नुहुने प्रधानमन्त्री हुनुहुँदा यो मुद्दाले के काहीँ पनि पुग्दैन भने कहिले पुग्छ भन्ने पनि अर्को प्रश्न पनि हो। र हाम्रा कतिपय योद्धाहरूको त रेकर्ड नै छैन नेपाल सरकारसँग। तपाईँहरूले यसलाई आर्काइभिङ गर्ने कि नगर्ने र गरेर हाम्रो हात हातमा हाम्रो वेबसाइटहरूमा, नेपाल सरकारको वेबसाइटहरूमा कहिलेसम्म आइपुग्छ भन्ने पनि अर्को प्रश्न हो। र अन्त्यमा सम्पूर्ण बेपत्ता योद्धाहरूको राज्यले अभिभावकत्व ग्रहण गर्नुपर्छ। छिटोभन्दा छिटो मेरो बुवा लगायत सम्पूर्ण बेपत्ता योद्धाको अवस्था सार्वजनिक गरिनुपर्छ भनेर भन्दै मेरो सानो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। लाल सलाम।
मैले देखेका छैन। यहाँहरू सबैलाई म अमृत कँडेलको बुवा वर्ष 74 को टीका कँडेलको तर्फबाट यहाँहरूलाई न्यानो त नभनौँ अभिवादन छ मित्रहरू। हामीले देखेनौँ हाम्रो धादिङको गजुरी दुईको लीला पाण्डे र त्यसै गरी अमृत कँडेलले यो काठमाडौँदेखि त्यो डाँडो हुँदै भिमबेदीसम्म हाम्रा मोहनजीलाई बोक्ने दुई भाइहरू आज मोहनजी कहाँ हुनुहुन्छ? उहाँहरूले खराब जुत्ता सबै चप्पल छोडेर थोरै चेपाङको लुगा लाएर डोकोमा बोकेर उहाँले यो हिजोको चाहिँ तपाईँको आतङ्कवादको सिलसिलाबाट बाहिर जानको लागि पृथ्वीमा बोकेर उहाँहरूले चाहिँ भीमफेदी पुर्याउनु भयो। अमृत कणेल, लीला पाण्डे, उहाँ आज कहाँ हुनुहुन्छ? यो मञ्चमा किन आउनु भएन? उहाँ सहयोगी कि असहयोगी हो? उहाँलाई यो मञ्चबाट चुनौती छ। मोहन वैद्य, तपाईँ नेता कि आज सारा बेपत्ता परिवारका मान्छे छरीपट्ट बनाएर पार्टीमा बसेर विभिन्न किसिमले चाहिँ तपाईँले आफ्ना ताना बाना बनेर बस्नुहुन्छ कि न्याय दिनुहुन्छ? यो हाम्रो खबरदारी हो। सहभागी भएको हैसियतले भनेका हौँ, त्यसै भनेका होइनौँ। हामी लाग्यौँ, हाम्रो परिवार लागे, त्यसको जर्जर अवस्था भएको कारणले गर्दाखेरि एकताल यो काम गर्नै पर्छ भनेर हामी पढे लेखेका मान्छे होइनौँ। स्थानको किसान गरेर बस्ने मान्छे तमाम नेपालीले जनयुद्धमा समर्थन गर्यो, त्यसै अनुकूल हामीले सबैले गर्यौँ र व्यवस्था परिवर्तन भयो। त व्यवस्था परिवर्तन के मान्छेको बारेमा जातिले सोध्नु पर्ने कि नपर्ने, त्यो चाहिँ पाटो 64 सालको मङ्सिर 5 गतेको चाहिँ तपाईँको चाहिँ सम्झौतामा चाहिँ 60 दिनभित्र बेपत्ता पारिएका मान्छेको स्थिति सार्वजनिक गर्ने भनेर चाहिँ शान्ति सम्झौतामा छ। त्यसपछि हामी अब यो 60 दिन भने त थोरै नै हो, कुर्छौँ भनेर हामी सबैले मिटिङ गऱ्यौँ। हो ल चाँडै नै लेखिदिया छ, अब मरे भए नि बाँचे भए नि एउटा कुरा हाम्रो देशको एउटा लडाइँमा मान्छे मर्न पनि सक्छ, बाँच्न पनि सक्छ। हामी दुइटै कुरालाई प्रवाह छोडेर बसेका थियौँ, मर्छ पनि बाँच्छ पनि। देशको परिवर्तनको लागि मान्छे नमरिकन परिवर्तन हुँदैन मित्रहरू। हरेक विश्वको चाहिँ स्थिति हेर्दा त्यही देखिन्छ। हाम्रा मात्रै मऱ्यो भनेर हामीलाई भन्नु छैन, तर मरिसकेपछि उनले गरेका चाहिँ तपाईँको योगदानको कदर हुन्छ कि हुँदैन, भयो कि भएन, त्यो हामीले हेर्ने कुरा हो। त्यसैले हाम्रो अनुरोध यहाँ बस्ने युवा भाइहरू, विभिन्न ओहदाका नेता, विभिन्न पार्टीका नेतागणहरूलाई, हामी वृद्ध अवस्थामा भइसक्यौँ, हामी पछि भोलि यो कुराहरू चाहिँ तपाईँको सार्वजनिक हुन सक्ला वा नसक्ला, यो राजनीतिक घटना हो, राजनीतिक केस हो। तपाईँहरूले यो केसलाई, तपाईँहरू युवा साथीहरूले यो केसलाई अगाडि बढाइदिनु होला, देशको परिवर्तनको बादमा लडेका मान्छेलाई न्याय दिनु होला, मेरो अनुरोध छ यो अरू सबैलाई। त्यसैले मित्रहरू, हामी बाध्य भएर भनेका छौँ, हामी साना आज बेपत्ता परिवार र शहीद परिवार भने पार्टी र अरू पक्ष विपक्ष मान्छेहरूले यी त हेरेर 2-4 रुपियाँ पैसा दिएपछि भइहाल्छ कि त्यो रूपले हेरिरहनु भएको छ। गाउँ गाउँमा आफ्ना पार्टीका मान्छेले त्यो शहीद बेपत्तालाई पेलिरहेछ। त को बन्ने छ, कोसँग चाहिँ तपाईँको जुत्दाखेरि मिल्दाखेरि भोट आएर जितिन्छ, त्यता लाग्नु भएको छ। खबरदार, यो काम नगर्नु। आफ्ना परिवार तोडेर हिजोका सामाजिक शोषक भनेका मान्छेहरूलाई हातमा लिएर हामी जस्ता मान्छेहरूलाई पेल्ने काम पार्टी पाउटीबाट भएका छन्, गठबन्धनको नामबाट भएका छन्। आज पार्टीलाई आफ्नो पार्टीको काम गर्न पर्ने आवश्यकता छैन, भोट गठबन्धनबाट आउँछ। किन गर्न पर्यो पार्टीको काम, किन गर्न पर्यो सर्वहारा वर्गको चाहिँ काम? यो कुरा हामीले थाहा भएको कुरा भनेका हौँ, नेपालीले भन्नुपर्ने कुरा भनेका छौँ। तपाईँहरूलाई चुनाव जितेर पदपति चाहिने हो कि देशको न्याय गर्न पर्ने हो, त्यो कुरा हामीलाई भन्नुहोस्। त्यसैले छिटोभन्दा छिटो हाम्रो 1080 आसपास 90 जना बेपत्ताहरूको लिस्टमा हाम्रो नजिकमा छ। यी मान्छेहरू कहाँ छन्, कहाँ राखिएको छ अथवा मारिएको छ, हारखुर छ भने त्यो देखाइदिनु पर्यो। हामीले बेला बेलामा धेरैपल्ट भन्यौँ, आज हामी सुनिराखेका छौँ हाम्रो बेपत्ता छानबिन आयोगमा दिएका निवेदनहरू पनि गायब भएका छन् रे, त्यहाँबाट पनि चोरी भएको छ अरे। सतर्क मित्रहरू हेर्नुहोला, हिजोका अपराधी मान्छेहरूले फाइल लुकाइएका छन्, त्यहाँनिर अरू कुराहरू भएका छन्। यो लामो लिङ्गरिङ गरिसकेपछि कुन कुन पीडक थिए तिनले त्यो फाइल त्यहाँका कर्मचारीसँग मिलेर त्यहाँबाट फाइल विपत्ता गर्ने काम पनि भनिएको छ। हामीले सुनेका कुरा हो, देखेका कुरा होइन। धेरै मान्छेहरूले जाँदा पाइँदैन, हामीले फाइल देख्न हाम्रो पाएनौँ, हामी तिमीहरूलाई भन्दैनौँ थाहा छैन, हाम्रो अध्यक्ष छैन, समिति छैन भनेर कर्मचारीले पठाइएको छ। त्यसैले हाम्रो बेपत्ता परिवारले आफ्नै दिएका उजुरीहरू कहाँ कहाँ छन् त्यसको बारेमा चाहिँ तत्काल हेरेर छ कि छैन हाम्रो चाहिँ दाबी गरेका कुराहरू त्यसलाई ख्याल गरिदिनु हुन अनुरोध गर्दै म यहाँ हामी सँगै यो बेपत्ता खोजीमा धेरै दिनसम्म यो चिसो पिँढीमा चिसो भुइँमा रत्नपार्कदेखि तपाईँको यो भैरवी सबै ठाउँमा हामी एकबद्ध भएर रहने हाम्रा अध्यक्ष हुनुहुन्छ। उहाँ अहिलेसम्म आफ्नो श्रीमान यो दिन बेपत्ता भएको, आज उहाँसम्म कुन गतिमा बस्नु भएको छ, उहाँको परिवार कस्तो छ र ठिक होला उहाँको अलिकति माथि माथि भएर के होला कसो होला त्यो हामीलाई थाहा छैन। हाम्रो दृष्टिमा उहाँ अन्याय पर्नु भएको छ, हामी जस्तै हो है। त्यस कारणले हामीले छिटोभन्दा छिटो न्याय नेपाल सरकारले, नेपाल सरकारमा रहेको चाहिँ तपाईँको गठबन्धन, त्यसमा रहेको विपक्षी पार्टी समेत मिलेर हाम्रो सार्वजनिक गरियोस्। यदि गरिएन भने फेरि लिङ्गरिङ गरियो भने नेपाली जनताले तपाईँहरू सबैलाई दिन दिएर भोलि अर्को कुरा गर्न सक्न तयार हुन्छ भन्छ भन्ने कुराहरू हामीले बुझेका छौँ मित्रहरू। कसैलाई कसैले पर्खिँदैन, जब समयले सबैलाई फल दिन्छ। हाम्रा कुरा होइन नि त्यो, कुनै पनि कुरा समयसम्म रहन्छ, समय सिद्धिएपछि कोही रहन सक्दैन। पृथ्वी पनि डुब्छ, भैँचालाले पनि समाप्त गरेका कुराहरू छन्। यो कुराहरूलाई मैले अघि पनि भने, हाम्रा युवा साथीहरू, पत्रकार मित्रहरू, तपाईँहरू कहिले कहिले बेला कुरा उठ्या बेला मान्छे बेपत्ता भएको जस्तो कुराहरू लेख्न कमजोर गर्नुभएछ। हाम्रो अनुरोध छ, कहाँ छन् त हाम्रा मान्छे? तपाईँहरूको मान्छे एक दिन बेपत्ता नहुँदाखेरि 2 घन्टा आएन भने कहाँ कहाँको भनेर कुन कुन कार्यालयमा कति कति मान्छे हिँड्नुहुन्छ होला भन्नु होला। एकजना श्रीमती हरायो, लौ न मेरो श्रीमती खोज्थे, अथवा छोरो हरायो, तपाईँहरू काठमाडौँ सहर अथवा कहाँ कहाँ फोन आदि इत्यादि देश विदेश गर्नुहुन्छ। हामी कहीँ केही गर्न सकेका छैनौँ। हामीले सन्तान हरायो, हाम्रो गुमायो, हाम्रो सन्तान ल हुन्थ्यो, त्यसको बारेमा सहयोग गरिदिनुहोस्। नेपाली हुनुहुन्छ भने नेपालीको बारेमा परेको अन्यायमा नेपाली बोले कसले बोल्छ यहाँ? तपाईँहरू सच्चा नेपाली हो भने नेपालको इन्साफ गर्नै पर्छ। यो देशमा भ्रष्टाचार, अन्याय, अत्याचारदेखि यहाँ हामीले सुन्न नपर्ने, तपाईँहरूकै कुरा सुनेर हामी गाउँमा बसिरहनु पर्ने। गाउँमा परेको अन्यायमा केही कुरा नभन्ने, पाँच दल मिलेर म एउटा यहाँलाई उदाहरण दिन्छु। धादिङको मलेकोदेखि ताल्पीसम्मको टिप्नुहोस् अध्यक्षज्यू, एउटा मोटर बाटो खन्यो चाइनाले चाहिँ होर्सी सिमेन्ट स्थापना गरेर, त्यसमा गाउँपालिका सब सहमति भयो, गाउँपालिका मिलेर बाटो खन्यो, त्यहाँ तमाम मान्छेको चाहिँ लाल पूर्जाको जग्गाहरू पर्यो। तर तिनवटा पार्टीको नामबाट जग्गा धनीहरूलाई जग्गा मौजा दिएन। किन दिएन? त्यसको जवाब दिने कि नदिने? तिनवटा पार्टी तिनीहरूले पाउने हो कि होइन? 200 रोपनीभन्दा माथिभन्दा छैन। ती जग्गालाई चाहिँ तिनवटा पार्टी मिलेर चाहिँ चारवटा पार्टी भएर चाहिँ सबै मिलेर तपाईँको चाहिँ पेलेर चाहिँ जनतालाई पछि गर्ने पछि गर्ने, अहिले होइन जुन पार्टीको जनता थियो उसैलाई त्यहाँ लाने, ल ल यो हामी पछि गर्छौँ भनेर अहिलेसम्म चाहिँ ती मान्छेहरूले चाहिँ पाएका छैनन्। 5 रोपनी जग्गा म जस्तो बेपत्ता परिवारले पाएको छ, 5 रोपनी जग्गा परेको छ त्यहाँ। तर त्यहाँ गाउँपालिकाले हिसाब गर्दैन, प्रदेशले हिसाब गर्दैन, सिडिओ कहाँ गए सुन्दैन। खबरदार सिडिओ साहब यो केस अगाडि नबढाउ भनेर मान्यहरू भन्नु थाल्नु भएको के भने भैया हो। त्यसैले हामीलाई परेका पर्के मर्का तपाईँहरूले बुझ्नु भएन भने हामीले पनि भोलि राज्यलाई परे नेतालाई परे मर्का नबुझ्ने दिन आउन सक्छ। त्यसैले मेरो अनुरोध, सबै मान्छे हामी बराबर हौँ, ठुलो र सानो हिजोको चाहिँ पञ्चायतको धमला दिँदै, राणाहरूको धमला दिँदै, पार्टीमा म ठुलो छु भनेर भन्दै भोट नहाल्ने को ठुलो हुने रहेछ? पार्टीले नेता नमान्ने को ठुलो हुन्छ? यहाँ जनता ठुलो हो, जनता ठुलोलाई अलि बढी हेप्यो, अहिले अलि बढी पेलियो। आजसम्म चाहिँ तपाईँले आफ्नो ठेगानको बासको ठेगान छैन।
घाँसको ठेगान छैन, सुकुम्बासी आयोग बन्छ, जग्गा नापचाप हुँदैन, पूर्जा प्राप्त हुँदैन। किन देखाइरहनुहुन्छ यो तमासा र नाटक? त्यसको लागि गरेर देखाउनुहोस्। हामी मान्छे हो, हामी जनता हो, जसले गर्छ त्यहाँ हुन्छ जनता। त्यसैले म यति भन्दै यहाँहरूको बिचबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
अथवा बेपत्ता र शहीद भएर आज यो ठाउँमा हुनुहुन्छ। ती महान आमालाई आफ्नो छोटो भनाइ राख्नको निम्ति हामीले निम्ताउँदैछौँ। आउँदै हुनुहुन्छ आदरणीय आमा इन्द्र केशरी श्रेष्ठ।
कुरा त के भनौँ, म बोल्नु नि धेरै सक्दैन। मेरो तिनवटा छोरा कहाँ, तिनवटा मात्रै होइन, मेरो छोराछोरी सबै कहाँ छन् के हो खोइ आजसम्म केही टुङ्गो लागेको छैन। यो सरकार बनाउनलाई यतिको हिँडेको छोराछोरी टुङ्गो नलाउँदाखेरि तपाईँहरूको मनमा के भएको होला? छिटोभन्दा छिटो यो छोराछोरीको टुङ्गो लगाइदिनु। म अरू कुरा बोल्नु नि सक्दिनँ, किनभने मेरो स्वास्थ्यको लागि म स्वास्थ्य पनि राम्रो छैन। यति भन्दै म बिदा चाहन्छु। नमस्कार।